समृद्ध रहोस्, खुसी रहोस्। यसको सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ उहाँको जीवन। अनि हामी यहाँ सबैजना छौँ एकजना व्यक्तिको कारण। उहाँ व्यक्ति हुनुहुन्छ हाम्रो अति नै ग्रेट व्यक्तित्व, जसको एकदा आजभन्दा 22 वर्ष अगाडि एउटा सपनामा भएको कुरा आज तपाईँ हामीले इन्जोय गर्न पाएका छौँ। उहाँ हाम्रो डाइनामिक व्यक्तित्व डाक्टर लिम सेओजिनलाई एकचोटि जोरदार ताली बजाउँ। उठेर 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 सबैजना उठेर उठेर प्लिज। उहाँ हाम्रो एकचोटि हामी जे पनि छौँ संसारमा जहाँ पनि कार्यक्रम हुन्छ, जति मान्छेले जीवन परिवर्तन गरेका छन् एकजना व्यक्तिको सोचको कारण, उहाँको सपनाको कारण आज संसारका धेरै मान्छेहरूले जीवन परिवर्तन गर्ने मौका पाएका छन्। त्यसकारणले धेरै धेरै धन्यवाद छ डाक्टर लिम सेओजिनलाई। Thank you, Dr. Lim Seo-jin, who created the DXN. Thank you very much, Dr. Lim Seo-jin. Wherever you are, जहाँसुकै उहाँ हुनुभए तापनि हाम्रो शुभकामना छ नयाँ सालको उहाँको उन्नति प्रगति र DXN वृद्धि विकास गर्नको लागि उहाँको सोचमा अझै ईश्वरले धेरै ज्ञान र बुद्धि दिनुभएको होस्। धेरै धेरै धन्यवाद। तपाईँ हामीले यहाँ आज त्यहाँ एउटा कोठा देख्नु भएको छ, देख्नु भएको छ? यो कोठामा हेर्नुहोस्, त्यहाँ कतिवटा कोठा छ? कोठा एउटा मात्रै छ कि धेरै छ? धेरै कोठाहरू छ, राइट? त्यस कारणले मित्रहरू, म तपाईँलाई अनुरोध गर्दछु, हामी सेमिनारमा आउँछौँ, हामी धेरै कुराहरू सिक्छौँ। यदि तपाईँले हृदयबाट सिक्नु भएन भने, गहिरिएर सिक्नु भएन भने, एकदम राम्रोसँग ध्यानसँग सुन्नु भएन भने तपाईँले यो सेमिनारमा उपस्थित भएको खासै त्यति महत्त्व राख्दैन। त्यस कारणले मेरो अनुरोध छ, आजको यो सेमिनारमा तपाईँले गहिरो मन लगाएर सिक्नुहोस्, जान्नुहोस् केही कुरा। हामीले पढेर आएको होइन, यसको बारेमा धेरै कुरा जानेर आएको होइन, तर हामीले अनुभव गरेर कुराहरू तपाईँलाई हामीले केही कुरा दिन खोजेका छौँ। बुझ्नुभयो? त्यस कारणले ध्यान दिएर सुनिदिनुहोस्। आजको टपिक छ किन DXN। म तपाईँलाई एउटा रहस्य बताउँछु DXN को बारेमा, किन हामी DXN गर्नु पर्यो, DXN हाम्रो जीवनमा किन जरुरत छ, त्यसको म एउटा सिक्रेट चिज म तपाईँलाई बताउनेछु। म तपाईँलाई त्यो रहस्य, हामीले DXN किन बुझ्नु पर्यो, DXN हामी किन गर्नु पर्यो, DXN हामीलाई किन जरुरत छ, त्यसको विषयमा आज हेर्नुहोस् त, नेपालमा भएको समस्या तपाईँहरूलाई थाहा छ। पेट्रोल छैन, ग्यास छैन, नाकाबन्दी, हडताल, बेरोजगार मान्छेहरू छटपटिरहेका छन्, कहाँ के गर्ने, अवसर छैन नेपालमा। यो दुःखको कुरा हो। आफ्नै देशको बारेमा यसरी बोल्नु पर्दाखेरि मलाई दुःख लाग्छ। हो कि भन्नुहोस् त? हामी मजबुर छौँ, हामीलाई अपर्च्युनिटी छैन, हामीले अवसर पाएका छैनौँ। आज हामी हाम्रो देशमा फर्केर गयौँ भने पनि हाम्रो देशको माया छ, तर पनि त्यहाँ काम गरेर खाने अवसर छैन। व्यापार गर्ने भने व्यापार त्यस्तै धाराशाही छ, कुनै जागिर गरौँ, जागिरको चाहिँ कुनै अवसर छैन। हामी कसरी बाँच्ने त? आज दिन प्रतिदिन खर्चहरू बढिरहेको छ, दिन प्रतिदिन आधुनिक कुराहरू आइरहेको छ, आँखा लोभिन्छ, त्यो पनि खाउँ, त्यो पनि लाउँ, त्यो पनि प्रयोग गरौँ जस्तो लाग्छ, नयाँ नयाँ टेक्नोलोजीलाई युज गरौँ जस्तो लाग्छ। पैसाले पुग्दैन, किनकि हामीसँग पैसा छैन, हामीसँग कमाउने अवसर छैन। आज हाम्रो देशको स्थिति त्यस्तो छ, हामीलाई माया लाग्छ र पनि हामीमा अवसर छैन। त्यो अवसर आज हामीलाई DXN दिएको छ मित्रहरू। यदि हामीले थोरै थोरै समयलाई पनि हामीले DXN लगानी गऱ्यौँ भने हाम्रो जीवनलाई परिवर्तन गर्ने एउटा ठुलो अवसर छ। त्यो अवसर नै DXN को सबैभन्दा महत्त्वपूर्ण हाम्रो जीवनको लागि हो। त्यस कारणले म DXN धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको त्यस्तो पीडित हाम्रो देशमा जुन प्रकारको पीडा छ, त्यस्तो पीडामा चाहिँ आज DXN मलम लगाएको छ, मलम लगाउँदैछ। आज कति मान्छेहरूले भूकम्प पीडितहरूलाई तपाईँहरूले देख्नुभयो फेसबुकहरूमा, उनीहरूले बाँडिरहेका छन्, उनीहरूले बाँडिरहेका छन्, उनीहरूले राहत दिइरहेका छन्, उनीहरूले सेवा गरिरहेका छन्, घाउ चोटमा पट्टी लगाएका छन्, कफी हालेका छन्, मसाज दिएर मालिस गरिदिएका छन्। कसरी गरे? कसरी गरे त्यो? तर DXN को व्यक्तिहरूले गरे, किनभने उनीहरूको हृदय छ, उनीहरूले लभ गर्छ, एक अर्कालाई एक अर्कालाई चाहिँ वास्ता र बिक्री गर्ने चाहिँ एउटा संस्कार देशले दिएको छ। आज हामीले अरूलाई चाहिँ प्रेम गर्न सिकाएको छौँ। त्यस कारणले हामीले फेसबुकमा धेरै गर्छौँ, कतिको मानिसहरूलाई चाहिँ तल्ला दिएको, कति मान्छेहरूलाई लुगा कपडा दिएको, कति मान्छेहरूलाई चाहिँ त्यहाँ राहत वितरण गरेको हामीले देख्यौँ। आज मान्छेहरू कति समस्यामा परेको बेलामा चाहिँ डिएक्सएनका मिलिनियरहरूले चाहिँ सपोर्ट गरेका छन्, किनकि उनीहरूसँग त्यो आशा छ, उनीहरूसँग त्यो सिस्टम छ, उनीहरूको त्यो इन्कम सोर्स छ। त्यस कारणले they can help, उनीहरूले चाहिँ हेल्प गर्न सक्छन्। तर हामीसँग पैसा छैन भने हामीले हृदयमा एकदम चोट परेको छ, दिन मन लाग्छ, तर कहाँ कसरी दिने? हामीलाई माया जाग्छ, कसरी दिने? हामी दिन सक्ने भएर त दिने हो नि, होइन? सकिन्न भने हामी दिन सकिँदैन। त्यस कारण मित्रहरू, आज डिएक्सएनले आज दिन प्रतिदिन नेपालीहरूलाई दिन सक्ने बनाएको छ। Not only physically, not only पैसा मात्रै, हृदय हो सबैभन्दा त्यो हृदय हेल्पफुल बनाइदिएको छ, त्यो मन हेल्पफुल बनाइदिएको छ, एकले अर्कोलाई हेल्प गर्ने त्यो सिस्टम बसाइदिएको छ डिएक्सएनले। त्यस कारण thank you DXN, तपाईँले आज हाम्रो जीवनको परिवर्तन गरिरहनु भएको छ। आज यस्तो नयाँ वर्षको पहिलो दिनमा डिएक्सएनको प्रशंसा गर्न पाएकोमा म साँच्चै एकदमै एक्साइटेड छु। मानिसहरू चाहिँ आजको दिन कतिपय मान्छेले पिएर बसेका होलान्, रमाइलो गरेका होलान्, कतिपय साथीलाई घुमाउन गएका होलान्, कतिपय विभिन्न तरिकाले नयाँ वर्ष मनाइरहेका छन्। तर आज तपाईँ र मैले यो डिएक्सएनको एउटा रमाइलो वातावरणमा आज डिएक्सएनको हाम्रो जीवनको भविष्य निर्माण गर्ने शिक्षाको लागि आज हामी यहाँ सेलिब्रेट गरेका छौँ। यो एउटा युनिक सेलिब्रेट हो। त्यस कारणले thank you आज आयोजक गर्नुभएका आयोजकहरूलाई, जसले चाहिँ आज ह्याप्पी न्यू इयर यस्तो रमाइलोसँग बनाउने योजना गर्नुभयो। धन्यवाद Crown Ambassador. You have given me the opportunity to speak here this new year, in this new year, यो नयाँ वर्षको दिनमा। कृपया ध्यान दिनुहोस्, हाम्रो जीवनको अन्तिम भनेको मृत्यु हो। जन्मेपछि मर्नुपर्छ, त्यो कुनै कुरा होइन, त्यो सबैलाई थाहा छ। तर मित्रहरू, हामी जन्मदै रोगी र गरिब परिवारमा जन्मनु हाम्रो गल्ती होइन, त्यो त हाम्रो मिस्टेक होइन। कहिलेकाहीँ बच्चा जन्मिँदै रोगी जन्मिन्छ, गरिब परिवारमा जन्मिन्छ, that's not our mistake, यो चाहिँ हाम्रो मिस्टेक होइन। तर प्रब्लम के भन्दाखेरि स्वस्थ जन्मेर, हुर्केर, पढेर, सबै कुरा स्वस्थ भएर जन्मिँदा मर्दाखेरि गरिबै र निरोगी रोगी भएर मऱ्यो भने त्यो कसको गल्ती हो? हाम्रो गल्ती हो नि। किनकि ईश्वरले हामीलाई सम्पूर्ण कुराको सेट दिनुभएको छ, राम्रो नराम्रो छुट्याउनको लागि। हामीलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, हामीलाई बुवा आमाले धेरै लगानी गरेर पढाउनु भएको छ, हुर्काउनु भएको छ, खुट्टा भाँच्नु भएन, हात भाँचिदिनु भएन, आँखा अन्धो बनाइदिनु भएन, सबै कुरा फिटफाट गरेर हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। अनि हामीले यो जीवनलाई लापरवाही गरेर हामी केमा फस्छौँ? दलदलमा फस्न जान्छौँ। हाम्रो विचारले हामीलाई दलदलमा फसाउँछ, हाम्रो विचारले हामीलाई विभिन्न प्रकारको दिन प्रतिदिन तल गरिबीमा धकल्छ। त्यो कसको कारण? हाम्रो आफ्नै कारण। त्यस कारणले आज म तपाईँलाई बताउनेछु, आज डिएक्सएनले हरेक व्यक्तिको मनमा आज परिवर्तन गरेर किन एउटा जोस, एउटा पोजिटिभ थिङ्किङ, एउटा मान्छेलाई उत्साह, होइन, मान्छेलाई गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा प्रकारको सिस्टम बनाइदिएको छ। र आज मान्छे दिन प्रतिदिन सफल भइरहेका छन्, दिन प्रतिदिन सफल भइरहेका छन्। किनभने डिएक्सएनको यो सफल सिस्टमले गर्दा मानिसहरू चाहे जस्तो सुकै ब्याकग्राउन्डबाट आएको होस्, चाहे पढेको चाहे नपढेको, चाहे धनी चाहे गरिब, चाहे जस्तो सुकै ब्याकग्राउन्डमा आए तापनि आज मानिसहरू चाहिँ यो सिस्टममा टेकेर अगाडि निरन्तर काम गर्दाखेरि सफल भएका छन्। त्यो भएको हुनाले म आज तपाईँहरूलाई डिएक्सएनको यो महत्त्वपूर्ण सिस्टमको बारेमा केही कुरा बताउनेछु। तपाईँलाई कसले हो खुसी र सफल बनाउने? Who are the responsible to happy, to make you happy? कसले, को जिम्मेवार? तपाईँलाई ह्याप्पी बनाउने कसले हो? तपाईँलाई धनी बनाउने कसले हो? तपाईँलाई खुसी बनाउने कसले हो? तपाईँको बुवाले, तपाईँको मम्मीले, तपाईँको श्रीमतीले, तपाईँको गर्लफ्रेन्डले, तपाईँको बोयफ्रेन्डले, तपाईँको कसले हो तपाईँलाई ह्याप्पी बनाउने? कसले हो तपाईँलाई सक्सेस बनाउने? अब यो दुनियाँमा अरू कसैले होइन, तपाईँ आफै हो, तपाईँ आफैले हो त्यो सबै कुरा बुझ्नु। तपाईँ कुन रोड हिँड्नुहुन्छ, त्यसले निर्धारण गर्छ तपाईँको डेस्टिनेसन, तपाईँ कुन रोडमा चल्नुहुन्छ, त्यसको त्यो रोडले कहाँ पुर्याउँछ, त्यो रोडले निर्धारण गर्छ। तपाईँ आज विभिन्न नसाहरूमा लाग्नुहुन्छ, विभिन्न धेरै खर्चमा लाग्नुहुन्छ, तपाईँले आफ्नो जीवनको वास्ता गर्नुहुन्न, जे मनलाई त्यही खानुहुन्छ, जे मनलाई त्यही पिउनुहुन्छ, भोलिको बारेमा सोच्नुहुन्न भने अवश्य पनि मित्रहरू तपाईँलाई त्यो रोडले तपाईँलाई दिन प्रतिदिन गरिब, दिन प्रतिदिन दरिद्र, दिन प्रतिदिन अनह्याप्पीमा तपाईँलाई लैजानेछ त्यो रोडले। आज मान्छेहरूलाई असल काम गर्नुभन्दा, प्रगति गर्नुभन्दा दुर्गतिको बाटो हिँड्नु धेरै सजिलो छ, प्रगतिको बाटो हिँड्न गाह्रो छ। आज कति मान्छेहरू यहाँ आउँछु भनेर सोचे हिजो, तर रातभरि खाएको कारण, रातभरि नसुतेको कारण आज बिहान यो ठाउँमा उपस्थित हुन सकेन, किनकि सफलता त्यतिकै सजिलो छैन, सजिलो छैन। आज जति तपाईँहरू यहाँ आउनु भएको छ, you are the success people are only here. The unsuccessful people in the room, these people are sitting in the room, sleeping in the room, because they don't know how to find success. Success कसरी पत्ता लगाउने तिनीहरूलाई थाहा छैन, कहाँ गयो भने सक्सेस हुने, किनभने सानो बहानाले उनीहरूलाई रोकिदिन्छ मित्रहरू, सानो बहानाले उनीहरूलाई रोकिदिन्छ, छेकिदिन्छ, उनीहरूलाई सफलताको त्यो काँडाले बार हालिदिन्छ। त्यस कारण उनीहरू सफल हुन सक्दैनन्। अनि उनीहरू खासै के गर्छन्, सफल भएका मान्छेहरूलाई पनि देख्न चाहन्नन् अनि विभिन्न तरिकाले तल झार्ने कोसिस गर्छन्। तर don't worry, केही दिन मान्नु पर्दैन। वा तपाईँले जे गर्नुभएको छ त्यसैले नै तपाईँको डेस्टिनेसनमा पुर्याउँछ। अरूले गरेको विचारले होइन, अरूले गरेको बाधाले तपाईँलाई केही पनि गर्दैन मित्रहरू। त्यस कारणले आजको यो नयाँ वर्ष तपाईँ र मैले जुन प्लेटफर्ममा, जुन ठाउँमा हामी बिताइरहेका छौँ, आज लाग्छ अब हाम्रो every day we will get the happy in our life. हामी चाहिँ एभ्री डे हामी एकदम खुसीसँग बिताउनेछौँ, पोजिटिभ थिङ्किङसँग बिताउनेछौँ र हामी अरूलाई हेल्प गर्नेछौँ। मान्छे एक दिन भए पनि खर्च गरेर बाँच्न चाहन्छ, मान्छेको त्यो इच्छा, मान्छेको त्यो चाहना। तर यो दुर्गति के हो त भन्दाखेरि आज हामीले दुःख सुख गरेर कमाएको सम्पत्ति यदि हामीले वास्ता गरेनौँ आफ्नो शरीरलाई भने, यदि हामीले ख्याल गरेनौँ भने हामीले कमाएको सम्पत्तिले हामीलाई पुग्दैन। हामी मृत्युमा जानुभन्दा पहिले त्योभन्दा 3 गुणा सम्पत्ति सिद्ध्याएर मात्रै हामी मृत्युमा पुग्छौँ। किनभने मान्छे रहर छ, पैसा सम्पत्तिले घर बेचेर हुन्छ कि घर गहना बेचेर हुन्छ कि के बेचेर हुन्छ, हामी लामो बाँच्न चाहन्छौँ, त्यतिखेर हाम्रो सबै सम्पत्तिहरू जान्छ। त्यस कारण बल्ल मात्रै थाहा हुन्छ कि हामीलाई यी पाठहरू कति मूल्यवान रहेछन् भन्ने कुरा त्यतिखेर थाहा हुन्छ मित्र। त्यस कारणले आज डिएक्सएनले सबैको आँखा खोलिरहेको छ। तपाईँ अहिलेदेखिबाट हेल्दी हुनुपर्छ, तपाईँ अहिलेदेखिबाट ध्यान दिनुपर्छ। तपाईँ सफल हुनुहुन्छ भने अहिलेदेखि नै तपाईँको एक एक दिनलाई तपाईँले स्वास्थ्यको बारेमा जानेर, स्वास्थ्यको बारेमा कुरा गरेर, स्वास्थ्य कसरी बन्ने भन्ने कुरा अभ्यास गरेर तपाईँ अगाडि बढ्नुपर्छ भनेर आज डिएक्सएनले चाहिँ के गराइदिएको छ, हामीलाई त्यो शिक्षा, त्यो ज्ञान, त्यो बुद्धि, त्यो सपोर्ट गरेको छ। आज हामी कस्तो दुनियाँका मान्छेहरू, आज हामी डिएक्सएनलाई हामीलाई कस्तो दुनियाँमा लिएर आएको छ। सोच्नुहोस् त, हिजो हामी कस्तो थियौँ, हिजो पनि हामी त्यस्तै हो। हिजो हामी न त भविष्यको बारेमा सोच्ने मान्छे, हामी जे पाए त्यही खाने मान्छे, होइन, जति पाए त्यति ड्रिङ्क गर्ने मान्छे, हामी त्यही पृष्ठभूमिबाट आएको, हामी कुनै नौलो पृष्ठभूमिबाट आएको होइन। आज हामीलाई आज डिएक्सएनले हामीलाई धेरै मान्छेलाई परिवर्तन गरेको छ। आज डिएक्सएनको संस्कार सिकेपछि मान्छे अब डराउँछ, डराउँछ। किन डराउँछ? ओहो, यो खायो भने त मलाई लस गर्छ, घाटा गर्छ, यो खायो भने पैसा वेस्ट हुन्छ भनेर चाहिँ उसले सोच्छ। आज सोचेर मात्रै खाने भएको छ। डिएक्सएनको फ्यामिली आज पहिला सोच्छ अनि मात्रै युज गर्छ, यो मलाई बेनिफिट छ कि छैन भनेर मात्रै। त्यस कारण चाहिँ आज हामीलाई दिन प्रतिदिन डिएक्सएनले चाहिँ के गरेको छ, विकास गरेको छ, हुर्काइरहेको छ। आज हामी हुर्किँदैछौँ, बढ्दैछौँ। तर यो डिएक्सएन भनेको चाहिँ लाइफको यात्रा हो मित्रहरू। निरन्तर गर्नुहोस्, एक दिन न एक दिन तपाईँ सफल हुन्छ। ढिलो हुनुला त्यो आफ्नो ठाउँमा छ, तर सफल हुन्छ नै। ईश्वरले हाम्रो लागि धेरै असल कुरा बनाएर पनि आज हामीले फलफुल खाएर सक्दैनौँ। हामी आज फलफुल किनेर खाने भन्दा अघि भर्खर भगवान् सरले भन्नुभयो, हामीलाई चाहिँ माछा मासु मनपर्छ। किन भन्दा हामीलाई त्यो संस्कार सुरुदेखिबाट बसेन। त्यस कारणले आज डिएक्सएनले प्रयास गरेको आएको छ, मान्छेलाई फलफुल सिकाएको छ, फलफुल खान सिकाएको छ, चुज गर्न सिकाएको छ। त्यस कारणले आज हाम्रो सम्पत्तिलाई कसरी जोगाउने भन्ने कुरा चाहिँ आज हामीले चाहिँ सिकेको छौँ।
त्यस कारणले आज दिन प्रतिदिन हामीले गुमाउँदै गरेको सम्पत्तिको बारेमा अहिले ढक्कन सरले बताइसक्नु भयो। त्यस कारणले आज हामीले यो पाएको छौँ नि, यो पाउनु भनेको चाहिँ आज हामी भाग्यमानी हो के। आज मान्छेले यसको बारेमा बुझेका छैनन्, यसको बारेमा जानेका छैनन् र मान्छेले सुरुमा बतायो भने विश्वास पनि गर्दैन, किनभने यसले त्यति चमत्कार कुरा गर्छ क्या। त्यस कारणले गर्दाखेरि आज यो चाहिँ डिएक्सएनको चाहिँ यो उत्पादकको विश्वकै सबैभन्दा ठुलो कम्पनी हो। त्यो उत्पादक जुन चाहिँ जडीबुटीको राजा हो, त्यो राजालाई बिक्री वितरण गर्ने अधिकार चाहिँ आज डिएक्सएनले तपाईँ र हामीलाई दिएको छ। यो एउटा महत्त्वपूर्ण पक्ष हो मित्रहरू। यो चाहिँ ठुलो ठुलो करोडपतिले मात्रै बिक्री गर्न सक्ने, खरिद गर्न सक्ने र बिक्री गर्न सक्ने, व्यापार गर्न सक्ने हो। यो त्यति महत्त्वपूर्ण कुरा हो। यो त एउटा हिराभन्दा पनि महत्त्वपूर्ण कुरा हो। हामीले खरिद गरेर बेच्नै नसक्ने, हामीले किनभने गोदाममा ल्याउनै सक्दैनौँ, हामी स्टोर गर्नै सक्दैनौँ, कसरी बेच्ने? तर डाक्टर लिनले यस्तो प्लान गर्नुभयो, सिम्पल, जसले पनि गर्न सक्ने, खाँदाखेरि पैसा आउने, दल्दाखेरि पैसा आउने, अनि बोल्दाखेरि पैसा आउने, त्यस्तो एउटा सिस्टम बनाइदिनु भयो, जसको कारणले गर्दा आज तपाईँ हामी जस्तो गरिब व्यक्ति पनि आज हामी धनीको रोडमा चल्दैछौँ। मित्रहरू, यो चमत्कारी बुद्धिलाई बेच्ने यो पनि सक्दैन, सब पाउँदैन। तपाईँले हेर्नुहोस्, महत्त्वपूर्ण चिजहरू कसरी सजाएर राखेको हुन्छन्। तपाईँले हेर्नुहोस् त, मलहरूमा हेर्नु, ठुल्ठुलो मलहरूमा हेर्नुहोस् त, एउटा प्रोडक्टको मूल्य 200, 300, 400, 500 को सजाएर सिसामा राखेका हुन्छन्। हामीले कसरी खरिद गर्ने, त्यस्तो बिल्डिङ बनाउने, त्यस्तो सजावट बनाउने अनि मान्छेलाई बेच्ने हामी सम्भव थिएन। तर डाक्टर लिनले जुन सिस्टम बनाउनु भयो, अनि त्यो सिस्टमले गर्दाखेरि आज सामान्य मान्छेले पनि बिक्री गर्न सकेको छ। त्यस कारणले यो सिस्टम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँ के छ त भन्दाखेरि हाम्रो लोगोले बताउँछ, लोगोको यो उदाइरहेको सूर्यलाई मैले के भन्छ भन्दाखेरि उत्साह, के मान्छेलाई सफल हुनुका उत्साह चाहिन्छ क्या, यस तिमीले पनि गर्न सक्छौ गर भन्ने चाहिँ एउटा पछाडिबाट मान्छे चाहिन्छ क्या। हो, त्यो चाहिँ कहाँ छ त भन्दाखेरि आज डिएक्सएनमा छ क्या, होइन? बाबु तिमीले गर्न सक्छौ, म त पढे लेखेकै छैन, म त केही पनि जान्दिनँ, यस हामी सपोर्ट गर्छौँ नि, तपाईँ किन नमान्नुहोस्, तपाईँ गर्दै जाँदाखेरि हामी चाहिँ सफल हुने हो। हेर्नुहोस् त फलानालाई यस्तो भएछ, फलाना, हामी के गर्छौँ, हौसला दिन्छौँ। त्यही हौसलाले आज मान्छे चाहिँ के हुन्छ, सफल भइरहेको छ। त्यो शिक्षा चाहिँ डिएक्सएनमा छ, त्यो सपोर्ट चाहिँ डिएक्सएन छ, त्यो सकारात्मक पोजिटिभ थिङ्किङ चाहिँ डिएक्सएनमा छ। त्यस कारणले उदाइरहेको सूर्य, राइजिङ सन, हामी चाहिँ त्यसको कुरा गर्छौँ। पोषणयुक्त खानेकुरा, शरीरलाई ब्यालेन्स गर्ने खानेकुरा हामीसँग छ। त्यो पनि संसारको सबैभन्दा ठुलो कम्पनी हामीसँग छ। हामी कहाँ कहाँ जानुपर्छ अरू? अर्को कुनै कम्पनी छोड्ने, डिएक्सएन छोडेर अर्को कम्पनीमा लाग्ने, विश्वको सबैभन्दा ठुलो कम्पनी हामीसँग, अनि हामी अर्को कम्पनी पछाडि लाग्ने, यदि लाग्छ भने he is the मूर्ख मान्छे, मूर्ख मान्छे, मूर्ख मान्छे लाग्छ। वास्तवमा भने संसारको सबैभन्दा ठुलो कम्पनी हामीसँग हुँदा भने अर्को कम्पनीमा लाग्नुपर्छ। यही गर्नुहोस्, सबै कुरा यही नै छ। त्यस कारणले अर्को छन् निलो, तेरो समान, संसारभरि समान। सूर्य परिवार केही पनि होइन, सूर्य परिवार केही पनि होइन, यो देशको प्रेम हो जसले सम्मान गर्छ। सूर्य परिवारको अस्तित्व केही पनि थिएन, तर डिएक्सएनले मात्र दिएको, अरू ठाउँमा छैन। किन देशले प्रेम गर्छ के, सम्मान गर्छ के। यो दलित हो, यो यो हो, यो यस्तो गरिबाट आएको, यो यस्तो गरेर आएको मान्छे यस्तो गरेर यसलाई गर्नु हुँदैन, यसको सट्टामा त बरु यो अरू व्यक्तिहरूलाई गर्नुपर्छ, अलिक पढे लेखेकोलाई गर्नुपर्छ, अलिकति ठुलो धनी मान्छेलाई गर्नुपर्छ। त्यो चाहिँ भन्दैन कि मित्रहरू। यहाँ चाहिँ समान व्यवहार छ कि विश्वभरि। तपाईँ युरोपमा जानु, अमेरिकामा जानु, फिलिपिनमा जानुहोस्, यहाँ जानुहोस्, इन्डिया जानुहोस्, संसारैभरि त्यो चाहिँ समान व्यवहार चाहिँ डिएक्सएनले गर्छ। त्यो कुरा अहिले चाहिएको छ। आज संसारभरि के को लडाइँ थाहा छ? असमानताको लडाइँ हो। धनी र गरिब बिचको लडाइँ, होइन, ठुलो जात र तल जातको बिचमा लडाइँ, एउटाको अर्कोको लडाइँ, खालि तल माथिको कुरा मात्रै लडाइँ छ, असमानताको कारण लडाइँ छ। तर आज डिएक्सएनलाई सबैलाई एउटै परिवार बनाइदिएको छ। यो फ्यामिली मिटिङ हो, यो चाहिँ एउटा हाम्रो पारिवारिक मिटिङ हो, होइन? सबैलाई एउटै बनाइदिएको छ। यहाँ पढा लेखेका पनि छन्, कति बुद्धिजीवीहरू हुनुहुन्छ यहाँभित्र, कति कति अब वरिष्ठ व्यक्ति हुनुहुन्छ, होइन? सबैलाई एकै ठाउँमा राखिदिएको छ। यहाँ यस्तो समानता छ। त्यस कारण आज मान्छेलाई यो समानता चाहिएको छ। अनि त्यस कारणले आज मान्छे यो समानताले गर्दाखेरि आज मान्छेले प्रगति गर्न सकेको। त्यस कारण यो सबै कुरा डिएक्सएनमा छ। त्यस कारणले DXN is the great. Thank you DXN. ध्यान दिनुहोस्, आजको आवश्यकता भनेको सफाई, सन्तुलन, सक्रिय र प्रतिरक्षा। यो चाहिँ आज हरेक व्यक्तिलाई चाहिएको छ। त्यो चाहिँ डिएक्सएनसँग छ, त्यो चाहिँ डिएक्सएनसँग छ। त्यो सबै कुराको टुल चाहिँ त्यति रातो चिया हो। त्यस कारणले हामी ढिलो जाउँला तर एक दिन स्योर सक्सेस भइन्छ, किनकि यो चाहिँ अहिलेको मानिसहरूको आवश्यकता हो, आवश्यकता हो। हामीलाई आवश्यकता परिपूर्ति गर्ने चिज हामीसँग छ। त्यस कारण हामी कहिले पनि निराश हुनु पर्दैन। यो विश्वको सबैभन्दा ठुलो उत्पादक कम्पनी हो, संसारकै सबैभन्दा ठुलो कम्पनी रातो चिया उत्पादन गर्ने। त्यस कारण हामी चिन्ता मान्नु पर्दैन, हामी फिक्री मान्नु पर्दैन कि यो कम्पनी पुर्याउन सक्ला या नपुर्याउन सक्ला। मान्छेले संसारैभरिको मान्छेले डिमान्ड गर्यो भने कसरी पुर्याउला, त्यो चिन्ता हाम्रो छैन, किनकि यो हाम्रो कम्पनी डिक्लेयर भइसकेको छ विश्वकै सबैभन्दा ठुलो कम्पनी हो। मित्रहरू, स्वस्थ हुने अवसर मात्र हाम्रो डिएक्सनभित्र छैन मित्रहरू। यहाँ चाहिँ के छ भन्दा डिएक्सनभित्र अर्को महत्त्वपूर्ण अवसर छ। त्यो के हो त भन्दाखेरि सिस्टम। 82 रिङ्गेटमा तपाईँ एउटा डिस्ट्रिब्युटरसिप लिन सक्नुहुन्छ, जुन चाहिँ प्रोडक्टलाई वितरण गर्ने अधिकार पाउनुहुन्छ। यो अधिकार सबैभन्दा महत्त्वपूर्ण अधिकार हो। यो अधिकारको विषयमा संसारभरि विरोध भएको थियो पहिला, तर आज मान्छेहरूले बिस्तारै बिस्तारै बुझ्दै गएर आज धेरै देशहरूमा चाहिँ यसको के भयो त इस्टाब्लिस भइसक्यो। तर केही देशहरूमा अझै बाँकी छ, हाम्रो देशमा पनि अझै बाँकी नै छ। किनभने हाम्रो देशको तपाईँलाई थाहै छ, टेक्नोलोजीमा अहिलेको आधुनिक कुराहरूमा 100 वर्ष पछाडि छ। त्यस कारण हाम्रो देश धेरै पछाडि भएको कारणले गर्दा अझै पनि यसको रहस्यलाई बुझ्न सकेको छैन। तर स्योर एउटा स्योर छ कि एक दिन बुझ्छ हाम्रो देशले पनि, हाम्रो देशले पनि बुझ्नेछ र यसको चाहिँ हाम्रो सेटलमेन्ट गर्नेछ। त्यस कारणले यो 82 रिङ्गेटमा यस्तो चमत्कारी जडीबुटीलाई व्यवसाय गर्ने जुन अधिकार पाउनु हो नि, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण सिस्टम हो मित्रहरू। त्यो चाहिँ हर कोहीले लगानी गर्न सक्ने, हर कोहीले। त्यसमा चाहिँ तपाईँले के पाउनुहुन्छ? आकर्षक किट पाउनुहुन्छ। त्यसमा सबै इन्फर्मेसन, तपाईँले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्यो भने नाम ट्रान्सफर हुन्छ, के गर्यो भने ट्रान्सफर हुँदैन, के गर्यो भने नाम काटिन्छ, के गर्यो भने हुँदैन, त्यो सबै कुरा त्यही नै लेखिएको छ। अनि मान्छेहरू चाहिँ एक वर्षसम्म चाहिँ प्रोडक्ट नकिनेर एक्सपायर भएको छ, अनि त्यही लेखेको छ, अनि उनीहरूलाई थाहा छैन, तर पढ्दैन, त्यो कुरा जान्दैन। तर एभ्रिथिङ डिएक्सनको सारा हाम्रो जन्म कुण्डली त्यहीँभित्र छ, हाम्रो सफलता त्यहीँभित्र लेखिएको छ, सबै सफलता त्यसैमा लेखिएको छ। तर हामीले त्यसको अध्ययन गर्नुपर्छ। तपाईँलाई जुन आइडी कार्ड दिन्छ, ग्रिन कार्ड, त्यो चाहिँ विश्वभरि एउटै कार्ड चल्छ, एउटै नम्बर चल्छ। त्यसमा चाहिँ दुईटा कार्ड बनाउनु पर्ने जरुरी छैन। त्यो भएको हुनाले चाहिँ यो चिज जुन छ तपाईँ सबैभन्दा महत्त्वपूर्ण हाम्रो जीवन विकासको लागि चाहिँ यो चाहिँ हो। यसलाई चाहिँ आज हामीले केही कुरा बुझ्दैछौँ। यो कसरी आज हामीले यस्तो महत्त्वपूर्ण कम्पनीको डिस्ट्रिब्युटरसिप अर्थात् प्रडक्टलाई वितरण गर्ने सिस्टम चाहिँ कसरी हामीले प्राप्त गर्न सक्यौँ त भन्दा मानिस हेर्नुहोस्, यो चाहिँ प्रविधिको विकासको कारणले, अरू कुनै पनि कारणले होइन मित्रहरू, आज हामीले यो वितरण गर्न पाएको। यो प्रविधि र यो जति पनि टेक्नोलोजीको विकासको कारणले गर्दाखेरि यो बजार मान्छेहरू कस्टमरसँग पुर्याउने यो विकास भएको हो, अरू केही पनि होइन। त्यस कारण चाहिँ यो समय बदलिँदै जाँदा टेक्नोलोजीहरूको विकास हुँदै गयो। जब विकास हुँदै गयो अनि वितरण गर्ने प्रणालीहरू चेन्ज हुँदै गयो, परिवर्तन हुँदै गयो। हिजो चाहिँ अर्कै प्रणाली थियो, त्योभन्दा अर्कै हाम्रो बाबुबाजेको पालामा कस्तो थियो, साटासाट गर्ने, पैसा थिएन। जस्तो मैले लुगा सिलाउँछु भने कसैले हलो जोत्न सक्थ्यो, मैले चाहिँ लुगा सिलाइदिने, उसले चाहिँ हलो जोतेर आइदिन्थ्यो, हलो जोतिने, त्यस्तो प्रकारको साटासाट जमाना थियो। त्यसपछि बिस्तारै पैसा आयो, पैसासँग सामान साट्ने जमाना आयो। त्यसपछि बिस्तारै बिस्तारै अब सामानहरू चाहिँ पसलमा सजाएर चाहिँ फेरि पसलबाट चाहिँ किन्ने जमाना आयो। अहिले गर्दा गर्दा अहिले अनलाइनबाट व्यापार गर्ने जमाना आउँदैछ होइन। कम्प्युटरबाट सबै तपाईँको पसल भनेको कम्प्युटर, त्यहाँ सबै सामान हुन्छ, तपाईँलाई साइज कुन मिल्छ अर्डर गर्यो, ब्याङ्कको कार्ड त्यहाँको कार्ड नम्बर इन्ट्री गर्यो अनि पठाइदियो, तपाईँको घरमा आउँछ। के त भन्दा पद्धति, त्यो चाहिँ सामान बिक्री गर्ने पद्धति परिवर्तन भएको छ, समयले परिवर्तन गरेको छ। त्यसकारण यो एमएलएम कम्पनी पनि, यो लाइफ सेलिङ पनि समयको परिवर्तन अनुसार आएको हो। त्यस कारणले यसलाई धेरै अनौठो गर्नुपर्ने कुरा छैन, धेरै शङ्का गर्नुपर्ने कुरा छैन। किन भन्दाखेरि यो चाहिँ समयको परिवर्तन अनुसार आज ग्राहकले पनि एउटा ठुलो मौका पाएको छ। उपभोग गर्दा गर्दै ऊ चाहिँ एउटा धनी साहु बन्न सक्ने एउटा अवसरलाई नै के भनिन्छ, एमएलएम सिस्टम भनिन्छ। त्यो अवसर समयले दिएको हो। त्यो विकास र परिवर्तनलाई पक्कै पनि तपाईँले विश्वास गर्नुहुन्छ होला। हाम्रो अहिले जुन अहिले तपाईँको हातमा मोबाइल छ, आजभन्दा 20 वर्ष अगाडि तपाईँको हातमा मोबाइल थियो? थिएन।
अहिले विकास गर्दा गर्दै गर्दा गर्दै विकास हुँदा हुँदै अहिले त मोबाइल पनि कति टाइपको कति टाइपको विकास। त्यस कारण अहिले मानिसहरू सचेत उपभोक्ता, वाइज कन्ज्युमर भन्छ क्या। तपाईँले एउटा मोबाइल पहिला चाहिन्छ त्यही ब्ल्याक एन्ड व्हाइट थियो, किने पनि त्यही थियो, नकिने पनि त्यही थियो, जसरी किन्नै पर्ने हो किन? तर अहिले मोबाइल कति टाइपका छन्, तपाईँ चुज गर्नुहुन्छ 100वटा मोबाइलमा चाहिँ कुन चाहिँ बेस्ट छ अनि त्यो चाहिँ किन्नुहुन्छ, किनभने तपाईँहरूले धेरै बाटो भइसक्नु भयो। अबको ग्राहक भनेको सबै बाठा ग्राहकहरू मात्रै हो, सबै एकदम एजुकेटेड ग्राहक मात्रै हो, सबै शिक्षित ग्राहक हो। अब मान्छेहरूले चाहिँ त्यो क्यालोरी हेरेर खान्छ क्या, अब चाहिँ पोषण हेरेर के त्यहाँ यो प्रोडक्टमा हेर्छ यहाँ के के छ त, यो के के छ त, यहाँ मैले खानु हुन्छ हुँदैन। त्यस्तो के आजको ग्राहक भनेको चाहिँ त्यति बुद्धिजीवी भयो के। अब यस्तो बेलामा त अब ठग्न गाह्रो छ, अब गर्न सक्दैन। त्यस कारणले अहिलेको समयले चाहिँ आज यो टेक्नोलोजीले गर्दाखेरि आज हामीलाई धेरै परिवर्तन ल्याएको छ। आज हामी धेरै कुराहरूमा जान्ने भइसकेका छौँ, धेरै कुरामा आज हामी मोबाइल बिना बाँच्न नसक्ने भइसकेका छौँ। आज हाम्रो टेक्नोलोजी, आज हाम्रो वरिपरि सबै कुराको सुविधा भोगी भइसकेका छौँ हामी, होइन त? त्यस कारणले हामी हरेक नयाँ विकासको आविष्कारको हामी उपभोक्ता हो। हामी त्यसको उपभोक्ता हो, मोबाइलको उपभोक्ता हो, राइस कुकरको उपभोक्ता हो, फ्रिजको उपभोक्ता हो, यो टेक्नोलोजीको सबै उपभोक्ता हो हामी, होइन र? यो सबै कुरा यो बटन थिच्दाखेरि आउने यो सबै उपभोक्ता, हामी उपभोग गरिरहेको छौँ। यो सबै कुरालाई उपभोग गर्ने, पैसा आम्दानी गर्ने सिस्टमलाई किन उपभोग नगर्ने? आज हाम्रो प्रश्न त्यहाँ थिन्छ। त्यस कारण आज ग्राहकको लागि बनेको सिस्टम ग्राहकले विरोध गरिरहेको छ, किनकि ग्राहकलाई थाहै छैन। त्यस कारण चाहिँ आज एभ्रीबडी तपाईँहरू रेस्पोन्सिबिलिटी हुनुहुन्छ। यो चाहिँ तपाईँको लागि बनेको सिस्टम हो, यो चाहिँ बिजनेसम्यानको लागि बनेको सिस्टम होइन, यो चाहिँ ग्राहकको लागि बनेको सिस्टम हो। त्यस कारणले तपाईँ मैले यही कुरा बुझाउनु पर्नेछ। आज धेरै मैले यो 2 वर्षमा लगभग धेरै मान्छेहरूको शङ्का मैले क्लियर गर्ने कोसिस गरिरहेको छु। म धेरै अल्झिएको छु, मैले यहाँ गर्न सकिरहेको छैन, तर पनि मैले धेरै मान्छेहरूलाई क्लियर गरेको छु। आज धेरै मान्छेहरू मेरै कम्पनीमा पोजिटिभ भएका छन्, धेरै ठाउँमा चाहिँ हामी पोजिटिभ माहौल हुँदैछ, किनकि उनीहरूले कन्सेप्ट जब बुझे भने बल्ल मात्रै हाम्रो विकास हुन्छ, होइन त? यो सबै कुराहरू आज हाम्रो वरिपरि छ। जति पनि हामीलाई आवश्यक पर्ने कुरा हाम्रो वरिपरि छ। तपाईँले चाहिएन भने त्यो घरमा आउँछ, किनकि आज यो विकास हो, अहिले यो सुविधा हो। अब तपाईँ चाहिँ पहिला जस्तो पत्र पत्रिका हेर्ने अब टाइम छैन। तपाईँले एभ्रिथिङ अनलाइन, म्यागजिन अनलाइन, मोबाइलमा खबर के छ कसो छ सबै अनलाइनमा हो। तपाईँ मोबाइलभित्र सबै कुरा हेर्नुहुन्छ, किनभने यो टेक्नोलोजीको विकास हो। मित्रहरू, यो विकासलाई तपाईँले मैले विश्वास गर्नै पर्छ, यो सुविधालाई हामीले प्रयोग गर्नै पर्छ। त्यस्तै चाहिँ आज हामीसँग भएको विभिन्न उपकरणहरू प्रविधि विकासको साथी, यो त हाम्रो साथी हुनु। ल्यापटप तपाईँको साथी हो, मोबाइल तपाईँको साथी हो, होइन? विभिन्न प्रकारको नेटवर्क जति पनि सफ्टवेयरहरू तपाईँको साथी हो, फेसबुक तपाईँको साथी हो, होइन? भाइबर तपाईँको साथी हो, स्काइप तपाईँको साथी हो। अब यो साथीसँग मिलेर अब आम्दानी गर्नु पर्यो साथी हो। त्यो साथीसँग मिल्नु पर्यो, त्यससँग दूर भएर त्यसलाई चाहिँ दुरुपयोग मात्रै गर्ने होइन, त्यसलाई वेस्ट मात्रै टाइम तपाईँको समयलाई खर्च गर्नुको लागि मात्रै गफ गर्ने होइन, त्यसलाई युज गर, त्यसलाई तपाईँको पैसा कसरी आउँछ त्यस कुरामा युज गर्ने हो। त्यस कारणले आज यी साथीहरूलाई, यी फ्रेन्डहरूलाई आज हामीले कसरी युज गर्ने त्यो कुरा हामी सिक्नु छ। आज त्यो अवसर पनि हामीलाई डिएक्सएनले दिएको छ। कति मान्छेहरूले कम्प्युटर चलाउन जान्थेनन्, मैले यो स्लाइड सो भन्ने मलाई थाहै थिएन, आज डिएक्सएनले सिकाएको त हो नि। Thank you DXN. तर किनकि यो डिएक्सएनले सिकाएको मलाई थाहा थिएन, स्लाइड टाइप गर्नुपर्छ, नेपाली टाइप गर्नुपर्छ, मलाई थाहा थिएन, तर डिएक्सएनले सिकायो। समय बदल्यो नि त। हाम्रो जमानामा थिएन। मैले एबिसिडी थाहा भएको 4 क्लासमा, 4 क्लास पुगेपछि बल्ल हामी एबिसिडी सिक्थ्यौँ। तर अहिलेको बच्चाहरूले हेर्नुहोस् त, तपाईँ घरबाट स्कुल जानुभन्दा पहिले एबिसिडी पनि जेठसम्म जानिसकेका हुन्छ घरमै पुगे। त्यस्तो छ। किन त परिवर्तन, तपाईँले यो परिवर्तन सबैलाई स्वीकार गर्ने। आज दाँत माझ्दाखेरि पैसा आउँछ भन्ने परिवर्तन किन स्वीकार नगर्ने र भन्नु त? नुहाउँदाखेरि चाहिँ पैसा आउँछ भन्ने परिवर्तन किन स्वीकार नगर्ने होइन? आर्टिफिसियल खाँदाखेरि पैसा आउँछ भन्ने कुरा किन स्वीकार नगर्ने? तपाईँ स्वास्थ्य र बलियो हुँदाखेरि पैसा आउँछ भन्ने कुरा किन स्वीकार नगर्ने? त्यस कारणले एक्सेप्ट, स्वीकार गर्नुहोस्। Don't doubt long time. यति लामो समयसम्म डाउट नगर्नुहोस्। डाउट गर्ने पनि एउटा सीमित हुन्छ, टाइम हुन्छ, होइन? त्यो एउटा जब क्लियर भइसकेपछि, जस्तो कि सगरमाथा चढ्नुभन्दा पहिला सगरमाथामा कोही पनि चढेको थिएन। कोई पनि नचढ्दाखेरि त मान्छेको विचार के थियो भन्दाखेरि त सगरमाथामा कोही पनि चढ्न सक्दैन भन्ने हो नि त विचार, होइन र? तर जब पहिलो के अरे हाम्रो नेपाली तेन्जिङ शेर्पा चाहिँ अनि नोर्वे चाहिँ उहाँ चढ्नुभयो, होइन? एडमन्ड हिलारी चढ्नुभयो। त्यसपछि त चढ्न सकिँदैछ भन्ने विश्वास भयो त। आज डिएक्सनको सिस्टमको सगरमाथामा पनि हाम्रो बिचमा हुनुहुन्छ, सगरमाथामा पुग्ने, त्यो चुपा गुफा पुग्ने, अनि जब उहाँ पुग्न सक्नुहुन्छ तपाईँ हामी पनि स्योर ढिलो होला तर स्योर पुगिन्छ क्या। किन भन्दाखेरि जो सफलतालाई चुमिसकेका छन्, विश्वका मान्छेहरूले चुमिसकेका छन्, पुगिसकेका छन्, अब पनि हामी डाउट, अब पनि शङ्का। त्यस कारणले प्रिय मित्रहरू, अब शङ्का गर्ने टाइम अब त कसरी प्लान गर्ने, कसरी प्लान गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो। त्यस कारणले आज नयाँ दिनमा आज हामी यस्तो ठाउँमा छौँ, हामी आज असल प्लान गरेर यो 2016लाई सफल बनाउने, 2016 चाहिँ अब हाम्रो एउटा एक स्टेप माथि जाने चाहिँ एउटा गुड प्लान गरेर चाहिँ अगाडि बढ्ने। त्यस कारणले यही सङ्गतलाई आम्दानी गर्ने अवसरमा उपयोग गर्न सकिन्छ। डिएक्सन सिस्टममा यही सङ्गतलाई, यही साथीहरूलाई डिएक्सनको सिस्टमलाई आम्दानी इन्कम गर्ने सोर्स बनाउन सकिन्छ। तर आज मान्छेहरूले 12-1 बजीसम्म च्याटिङ गर्छन्, गर्लफ्रेन्डसँग च्याटिङ गर्छन् र आँखाबाट उउँदासम्म, आँखा पाटिँदासम्म होइन खाना नखाँदासम्म, त्यो वेस्ट के। त्यसो समय गरेर के गर्नु त, स्वास्थ्य खतम भइरहेछ, उता चाहिँ समयको बर्बाद भएको छ, नत्र आम्दानी पनि बर्बाद भइरहेछ, किनकि इन्टरनेटको पैसा जान्छ होइन र। त्यस कारणले आज हामीले हाम्रो टेक्नोलोजीलाई हामीले दुरुपयोग गरेका छौँ मित्रहरू। त्यस कारणले आज हामीलाई यही टेक्नोलोजीलाई सदुपयोग गर्ने एउटा ग्रेट अवसर भनेको डिएक्सन हो क्या। डिएक्सनको सिस्टमले चाहिँ तपाईँले मलाई चाहिँ हरेक टेक्नोलोजीलाई के गर्ने एउटा अवसर दिएको छ, युज गर्ने अवसर दिएको छ। त्यस कारणले thank you DXN, किनकि डिएक्सनको सिस्टम बनाएको छ, त्यस कारणले गर्दाखेरि thank you DXN. यसले दिएको अवसर के हो त भन्दाखेरि आजीवन उपभोक्ता हो कि तपाईँले एउटा कार्ड बनाउँदा फेरि जिन्दगीभरको उपभोक्ता हो कि, जिन्दगीभर तपाईँले डिस्ट्रिब्युटरसिप पाउनुहुन्छ क्या। तर एक वर्षसम्म एउटा मात्र पनि किन्नु भएन भने कोल्याप्स, एक्सपायर। किन? किनकि हामीलाई हाम्रो देशमा त्यस्ता व्यक्तिहरू जरुरत छैन, जरुरत छैन। यहाँ चाहिँ मेम्बर बनाउने कम्पनी होइन, मेम्बर थुपाउने कम्पनी होइन, हाम्रो कम्पनी त जेन्युन कम्पनी जसले देशको प्रडक्टको सिस्टमलाई चाहिँ पेइङ गर्छ, उपभोग गर्छ, त्यस्ता व्यक्तिहरूको लागि मात्रै। एक वर्षसम्म 365 दिनमा एउटा साबुन र टुथपेस्ट पनि नचलाउने मान्छेलाई राखेर के फाइदा? त्यस कारणले एक्सपायर गर्छ। यो चाहिँ एकदमै राम्रो कुरा हो, यो चाहिँ गुड थिङ हो। एक वर्षसम्म पनि एउटा बाटो उसले डिसिसन के गरेको छ, के बुझेको छ? नथिङ, केही पनि बुझेको छैन। त्यस कारणले गर्दा आज अनि एउटै संसार एउटै बजार, यो विश्वलाई एउटै बजार बनाइदिएको छ। त्यसै कारण तपाईँको मोबाइल र मेरो ल्यापटपले काम, यो जति पनि भाइबर, स्काइपी होइन, इमो चलाएर विश्वभरि व्यापार गर्ने मौका यही त हो नि। किनकि विश्वलाई एउटै बजार बनाइदिएको छ। तपाईँले यहाँबाट अमेरिका जोडेको भने तपाईँको पैसा आउँछ, यहाँबाट चाहिँ उसमा गल्फ कन्ट्रीमा प्रडक्ट खाए पनि पैसा आउँछ। त्यस्तो सिस्टम त बनाइदिएको छ नि। त्यही भएर आज डिएक्सनले हामीलाई अवसर दिएको छ, किनकि संसार एउटै बजार बनाइदिएको छ। त्यो चाहिँ कम्पनीको जुन एथिक छ, जुन सिस्टम छ, त्यो चाहिँ ग्रेट छ, त्यही नै हो अवसर। अनि पोइन्ट जोडिन्छ, पोइन्टहरू एभ्री डेको जोडिने काम। कहिले कम्पनी तपाईँलाई थाहा छ, एक महिनासम्म हुन्छ फेरि जिरोबाट सुरु हुन्छ, 3 महिनासम्म हुन्छ फेरि जिरोबाट सुरु हुन्छ। त्यस्ता सिस्टमहरू छ, मलाई थाहा छ। धेरै कम्पनीको एमएलएम सिस्टम मलाई थाहा छ। कति मान्छेहरू एकदम एक्साइटेड भएर जान्छन्, त्यहाँबाट अलिकति पुऱ्याउन सक्दैनन्, फेरि जिरोबाट सुरु गर्नुपर्छ। त्यस्ता कम्पनीहरू छन्। त्यस कारणले मित्रहरू, डिएक्सन the great system. यहाँ चाहिँ कहिले पनि पोइन्टहरू चाहिँ हराउँदैन। तपाईँ जब किन्नुहुन्छ त्यो जोडिँदै जान्छ, तपाईँको प्रमोसन हुन्छ। अनि समयको कुनै सीमा नभएको, यति नै जग्गामा यति नै गर्नुपर्छ भन्ने चाहिँ छैन, कुनै सीमा छैन। यो स्वतन्त्र व्यवसाय हो, यो त फ्रिडम। त्यस कारणले यो व्यवसाय एकदमै उत्तम व्यवसाय हो। त्यस कारणले लगानी गर्नु नपर्ने जोखिम नभएको 21औं शताब्दीको उत्तम व्यवसाय प्रणाली हाम्रो लागि हो यो चाहिँ। र यो सिस्टमले यही प्रणालीबाट सफल भएको म केही व्यक्तिहरूलाई देखाउँछु। तपाईँ देख्नुहुन्छ यो सोमबन्धन हाम्रो चाहिँ एउटा ग्रेट लिडर। मैले 2008मा आउँदाखेरि सोमबन्धन उतापट्टि कुनामा हुनुहुन्थ्यो अरे त। 2008मा आउँदाखेरि सोमबन्धन स्टाइल हुनुहुन्थ्यो। अहिले उहाँ नेपाली बोल्न आउँथेन राम्रोसँग, राम्रोसँग बोल्नु। तर 2011मा म आउँदाखेरि उहाँले चाहिँ त्यो इन्टरनेसनल होटलमा चाहिँ सञ्चालक हुनुहुन्थ्यो कि उहाँको परिवर्तनलाई त्यहाँ दिनुहोस् त ताली। त्यो कसले गरेको? डिएक्सनको अवसरले हो कि मित्र, यो सिस्टमले हो कि। उहाँ एउटा राम्रोसँग बोल्न नसक्ने व्यक्ति आज चाहिँ उहाँ हजारौँ हजार बिचको बातमा आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। त्यो चाहिँ विकास हो कि, त्यो हो कि परिवर्तन।
आज कति मान्छेहरू यहाँ पढे लेखेका भए पनि आफ्नो विचारहरू स्टेजमा आएर गर्न सक्दैनन् कि मित्रहरू। त्यो चाहिँ व्यक्तित्व विकास नभएको भनिन्छ कि त। व्यक्तित्वको विकास कसले गराउँछ त? डिएक्सएनले गराउँछ कि। त्यो परिवर्तन डिएक्सएनले गराउँछ कि। त्यो परिवर्तन हेर्नुहोस्, यी हामीले यस्तै सफल व्यक्तिहरूलाई हेरेर अगाडि बढ्ने हो। हाम्रो भीमसेन सरलाई त सबैले चिन्नुहुन्छ होइन? भीमसेन सरको परिवर्तन देख्नुहोस् होइन? भीमसेन सर पहिला कसरी हिँड्नुहुन्थ्यो, कस्तो काम गर्नुहुन्थ्यो, अहिले हेर्नुहोस् उहाँ स्वतन्त्र व्यवस्था, अहिले उहाँ स्वतन्त्र, उहाँ सोमपञ्चन पनि स्वतन्त्र, अब उहाँ कसैको अन्डरमा हुनुहुन्न, हो कि? त्यस कारणले हामीले उहाँको लागि जोरदार ताली दिनुपर्छ। यो सबै because of system, यो सबै कुरा सिस्टमको कारणले हो। त्यही सिस्टम तपाईँ र मलाई पनि छ। मैले 2008मा आउँदाखेरि होस्टेल मिटिङ गर्दाखेरि यो केही झलकहरू छन् होइन? यहाँ साथीहरूको हाम्रो कुका सरसँग हिँड्दै हिँड्ने हामी होस्टेलमा यी व्यक्तिहरू अहिले मेरो ख्यालमा डबल डायमन्डभन्दा माथि छन्, सबै व्यक्तिहरू सिनियर र डबल डायमन्डभन्दा माथि छन्, यहाँ सबै व्यक्तिहरू छन्। त्यस कारण साथीहरू यहाँ धेरै मान्छेहरू सफलता पाइसकेका छन्। यो सिस्टमको परिणाम हो। यी हिजो चाहिँ हाम्रो मेरै काम कम्पनीमा काम गर्न आउने व्यक्ति श्रीमती लिएर घुम्न आउनु भएको थियो, स्वतन्त्र भएर। यो सिस्टमको कुरा यस्तो देखेर पनि अब हामीमा परिवर्तन हुँदैन भने कतिखेर परिवर्तन हुन्छ? कहिलेसम्म डाउट गरेर बस्ने, कहिलेसम्म शङ्का गरेर बस्ने होइन? मानिसहरू एचिभ गरेर देखाइरहेका छन्। अनि तपाईँले अझै हाम्रो कृष्ण सर तपाईँ चिन्नुहुन्छ, उहाँ पनि मेरै कम्पनीमा हुन्छ, हामी एउटै कम्पनीमा छौँ, उहाँको सफलता। अनि हामी चाहिँ धेरै ग्रेट व्यक्तिहरूसँग चाहिँ भेटघाट भएको 2008को झलकहरू चाहिँ हाम्रो डाक्टर पवाना, डाक्टर इस्माइल अनि हारुन, अनि हामी चाहिँ त्यतिखेर 2008मा हाम्रो ग्रेट लिडरहरूको साथमा चाहिँ हामीले चाहिँ गरेको। यो केले गरेको त? एकछिन सूर्य केही पनि होइन, सूर्य केही पनि थिएन। म गरिब परिवारमा जन्मेको मान्छे, म धेरै पढे लेखेको मान्छे होइन, तर मैले डिएक्सएन चाहिँ मलाई बिस्तारै बिस्तारै विकास गर्दै आफ्नो कुरा भन्न सक्ने त बनाएँ नि त, होइन? आफ्नो कुरा भन्न सक्ने त बनाएँ नि। त्यो नै सबैभन्दा ठुलो परिवर्तन हो। त्यो चाहिँ अरू प्लेटफर्महरू त्यो हुन्थेन, डिएक्सएनमा त्यो हौसला छ। यो सबै सिस्टमको कमाल हो। यो सिस्टमले गर्दाखेरि परिणत भएको यो सबै होइन। आज कतिपय मान्छेको जीवनमा चाहिँ के भइरहेको छ भन्दाखेरि आज डिएक्सएनको कारणले चाहिँ लिभ लाइरहेको छ। आज हेर्नुहोस्, आज मैले कति आर्मी क्याम्पहरूमा पनि मैले यो यसको बारेमा बताउने मौका पाएको थिएँ। त्यो सिस्टमको कारणले, किन भन्दा हाम्रो स्वास्थ्य सबैलाई जरुरत छ, आर्मीलाई पनि जरुरत छ, पुलिसलाई पनि जरुरत छ, मन्त्रीलाई पनि जरुरत छ, साधारण भरियाहरूलाई पनि जरुरत छ, जसलाई पनि जरुरत छ, एभ्रीबडीलाई होइन। हामी जहीँ पनि गएर केही चिन्ता मान्नु पर्दैन। यहाँ हरेक ठाउँमा हामीले चाहिँ यो अवसरहरूलाई सुनाउन सक्छौँ। यो चाहिँ हाम्रो डिएक्सएनको चाहिँ सफल लिडरहरू नेपाल है, हाम्रो केही झलकहरू। अनि हामी युरोपमा कतिपय मान्छेले सोच्छन् नेपालीहरूलाई मात्रै क्या देखिन्छ, जताउतै नेपाली मात्रै देखिन्छ, यस्तो सोच्छन् मलेसियाका मान्छेहरू, तर होइन, आज संसारभरि डिएक्सएन त्यत्तिकै छ। तपाईँलाई हेर्नुहोस्, यो युरोपमा डाक्टर लिमको साथमा डिएक्सएनको झन्डा संसारको कुना कुनामा फैलिएको छ होइन। हामी मात्रै छैनौँ डिएक्सएनको परिवार, विश्वभरि छ। तपाईँले हेर्न सक्नुहुन्छ मान्छेहरू कति ह्याप्पी छन्, कति खुसी छन् र कसरी रमाइलो गर्दैछन्। हेर्नुहोस् त, डाक्टर लिम हाम्रो नायक होइन, हाम्रो खलनायक, हाम्रो ग्रेट लिडर, उहाँ चाहिँ आज के उहाँलाई पैसाको कमी छ? उहाँ एउटा 7 स्टार होटलमा गएर रिल्याक्स गरेर बस्न सक्नुहुन्न? सक्नुहुन्छ नि, उहाँसँग कति छ त सम्पत्ति। तर आज तपाईँ मलाई उहाँको सफलता सिकाउनको लागि चाहिँ उहाँ एभ्री कन्ट्री जानुहुन्छ, सपोर्ट गर्नुहुन्छ, हौसला दिनुहुन्छ। त्यस्तो लिडर उहाँ कहिले पनि थाक्नुहुन्न, उहाँ कहिले पनि थाक्नुहुन्न। उहाँलाई अझै धेरै व्यक्तिहरूलाई सफल बनाउनुहुन्छ, उहाँको अझै ठुलो सपना छ। त्यस कारणले उहाँ हामी के गर्छौँ, हामी चाहिँ 2-4 हजार 5 हजार आउनु थालेपछि पुग्यो भने चाहिँ हामी के गर्छौँ, उस्तै गर्ने नि देशतिर नजान सक्छौँ। तर डाक्टर लिम हाम्रो फाउन्डर जस विश्वभरि घुम्नुहुन्छ, हाम्रो यो फ्यामिलीलाई अझै मजबुत गर्नको लागि। हेर्नु त, मान्छेहरू कति पागल छन् डिएक्सएनमा, ट्याटो हानेका छन्। यहाँ मान्छेले यहाँ विभिन्न प्रकारको टाटो हान्छन्, तर डिएक्सएनको लोगोको टाटो हानेका छन्। हेर्नु त, तपाईँ सोच्नुहुन्छ कि हामी नेपालमा मात्रै गर्छौँ, नेपालीहरू मात्रै हो, होइन, संसारभरिका मान्छेहरूले डिएक्सएनलाई प्रेम गर्छन्, डिएक्सएनलाई मन पराउँछन्। त्यस कारणले हेर्नुहोस्, हामीले बुझ्नुपर्ने कुराहरू विश्वभरि छ डिएक्सएन। तपाईँ जताततै हेर्नुहुन्छ भने पनि डिएक्सएन। त्यस कारणले यो विश्वलाई एउटै मार्केट गरिदिनु भएको छ डाक्टर लिमले। त्यस कारणले thank you doctor Lim, जसले चाहिँ यस्तो वन्डरफुल अपर्च्युनिटी दिनुभयो।
यो सबै झलकहरू चाहिँ तपाईँहरूले चाहिँ दिनुभएको छ। अब म तपाईँलाई एउटा भिडियो देखाएर म मेरो सेसन क्लोज गर्छु। सर एउटा भिडियो गर्छु, त्यहाँ साउन्ड निकाल्न मिल्छ? साउन्ड निकाल्नु त कताबाट निकाल्न मिल्छ? यो साउन्डको चाहिँ यतापट्टि हो, यतापट्टि छ, यतापट्टि छ, हो त्यहाँ छ। अनि डेस्कटप हो यतापट्टि, सेकेन्ड टाइम हो। अनि डेस्कटपमा चाहिँ एउटा छ। म एउटा अमिताभ बच्चनको भिडियो छ, तपाईँलाई उत्साह दिनको लागि त्यो भिडियो म देखाउन चाहन्छु। त्यो भिडियो हो, यो भिडियो यसलाई फुल साउन्डमा दिनुहोस् त।
कोशिश करने वालों की कभी हार नहीं होती।
सुन्नु चाहिँ ध्यान दिएर एकछिन है।
नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों पर 100 बार फिसलती है। मन का विश्वास रगों में सांस बनता है, चढ़कर गिरना गिरकर चढ़ना ना अखरता है। आखिर उसकी मेहनत बेकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। डुबकियां सिंधु में गोताखोर लगाता है, डुबकियां सिंधु में गोताखोर लगाता है, जा जाकर खाली हाथ लौट कर आता है। मिलते नहीं सहज ही मोती गहरे पानी में, मिलते नहीं सहज ही मोती गहरे पानी में, मुट्ठी उसकी खाली हर बार नहीं होती। कोशिश करने वालों की कभी हार नहीं होती।
कोसिस गर्ने वाला।
और अंतिम पद है कि असफलता एक चुनौती है, इसे स्वीकार करो।
यस,
असफलता एक चुनौती है, इसे स्वीकार करो। क्या कमी रह गई देखो और सुधार करो। जब तक न सफल हो नींद चैन को त्यागो तुम, जब तक न सफल हो नींद चैन को त्यागो तुम, संघर्ष का मैदान छोड़कर मत भागो तुम।
मत भागो।
कुछ किए बगैर ही करोगे हार नहीं होती। कोशिश करने वालों की कभी हार नहीं होती, कोशिश करने वालों की कभी हार।
यो अमिताभ बच्चन,
कि लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार।
यो चाहिँ करोडपति कौन बनेगा भन्ने कार्यक्रममा चाहिँ बोल्नु भएको।
नन्ही चींटी जब दाना लेकर चलती।
वास्तवमा यदि कन्टिन्यू गर्नुभयो भने कोसिस गर्नेवालाको जितै जित छ, कोसिस नगर्नेहरू चाहिँ बल्ल मात्र हार हुन्छ। अमिताभ बच्चनलाई पहिला फिल्ममा स्वीकार गर्न अयोग्य व्यक्ति भनेर चाहिँ डाइरेक्टरहरूले भनेका, तर आज संसारभरिको सुपरस्टार हो उहाँ। बुझ्नुभयो? त्यस कारणले उहाँले भन्नुहुन्छ त्यत्तिकै मोती आउँदैन, त्यत्तिकै सफलता हुने होइन। असफलता सफलताको जग हो। असफलता अहिले नेपालको स्थितिमा कति मान्छेहरूले चाहिँ सामान्य चाहिँ एउटा गभर्मेन्टको प्रब्लमले गर्दाखेरि कति मान्छेहरूले रिफ्युज गर्छ, ऊ खेल मैदानबाट आउट भए। त्यस कारण खेल मैदान कहिले पनि नछोड्नुहोस्। अनि जुन व्यक्तिले खेल मैदान छोड्दैन र सङ्घर्ष निरन्तर गरिरहन्छ, एक दिन अवश्य सफल हुन्छ। त्यो चाहिँ I believe, म विश्वास गर्छु, मैले फलो गर्छु। Okay, thank you very much. See you at the top. धन्यवाद, धेरै धेरै धन्यवाद छ।